सबैलाई जय मसीह। म पास्टर अनमोल गुरुङ प्रेरित मण्डलीबाट र म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरिकन एपोस्टल स्टुडियोलाई यो समयको लागि केही परमेश्वरको वचन ल्याउनको लागि। आज म तपाईँहरूसँग चाहिँ मत्ती 6:10 येशूले सिकाउनु भएको प्रार्थना अनुसारबाट केही छोटकरीमा एउटा वचन ल्याएको छु, जहाँ चाहिँ येशूले चाहिँ चेलाहरूलाई सिकाउनु भएको थियो कि तिमीहरूले प्रार्थना गर्दा यसरी प्रार्थना गर, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा आओस् भनेर। यति भागलाई चाहिँ म तपाईँहरूलाई केही स्पष्ट गराउन चाहन्छु। यहाँबाट चाहिँ केही प्रकाशहरू चाहिँ हामी पाउन सक्छौँ। येशूले भन्नुभयो कि तिमीहरूले प्रार्थना गर्दा यसरी प्रार्थना गर, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। अनि परमप्रभु चाहनुहुन्छ कि स्वर्गमा जस्तै उहाँको राज्य चाहिँ यस पृथ्वीमा पनि आएको चाहिँ उहाँ चाहनुहुन्छ एकदमै। स्वोर्गको राज्य चाहिँ जस्तै जहाँ चाहिँ एकदमै धार्मिकता, शान्ति, आनन्द अनि त्यहाँ चाहिँ प्रेम हुँदछ यो कुराहरू। अनि जुन कुरा चाहिँ अहिले संसारमा चाहिँ एकदम ल्याकिङ, एउटा कमी भइरहेको कुरा पाउँछौँ, तर येशूले सिकाउनु भएको प्रार्थनामा चाहिँ यसरी नै प्रार्थना गर भन्नुभएको छ। उहाँले चाहिँ तपाईँको राज्य आओस् भनेर प्रार्थना गर, तपाईँको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर उहाँले प्रार्थना गर भन्नुभएको छ। भने मलाई लाग्छ यी दिनहरूमा हामी सबैजना चाहिँ हामी मण्डलीहरूले चाहिँ एकदमै चाहिँ अब परमेश्वरको राज्य चाहिँ यस पृथ्वीमा आओस् भनेर चाहिँ एकदमै प्रार्थना गर्न चाहिँ एकदमै जरुरी छ। किनभने येशू आफैले पनि भन्नुभयो, म चाहिँ हरेकजना बाँचेको चाहन्छु, एउटै पनि नष्ट भएको चाहन्न। अनि यूहन्ना 3:16 पनि त्यही भन्छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा। अनि परमेश्वर चाहनुहुन्छ कि दाइ किङडम कम, उहाँको राज्यको कुरा चाहिँ संसारमा नि आएको उहाँ चाहनुहुन्छ। यसो हेर्दाखेरि देखिन्छ कि उहाँको राज्य चाहिँ एउटा मण्डलीमा मात्रै आएको, जहाँ चाहिँ परमेश्वरको वचनको कुराहरू, ओबिडियन्सको कुराहरू, आज्ञा पालनको कुराहरू प्र्याक्टिस जहाँ हुन्छ। तर परमेश्वर चाहनुहुन्छ हामीलाई चाहिँ कि यो मण्डली मात्रै होइन कि मण्डलीको चार दिवारभन्दा बाहिर, तर संसारमा नै यस पृथ्वीमा नै उहाँको राज्य आएको चाहनुहुन्छ। किनभने उहाँ सबैलाई बचाउन चाहनुहुन्छ, मानिसको लागि नै उहाँले चाहिँ रगत बगाउनु भयो। त्यस कारणले गर्दा आज उहाँको राज्य ल्याउनलाई चाहिँ, उहाँको राज्य अझै फैलाउनलाई चाहिँ हामी मण्डली चाहिँ केही क्षेत्रहरूमा बढ्नलाई एकदमै आवश्यक छ, यो चार दिवारभन्दा बाहिर गएर। अनि म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु, कुन क्षेत्रमा चाहिँ संसारको कुन क्षेत्रहरूमा चाहिँ हामीले प्रभाव पार्न अथवा परमेश्वरको राज्यको कुराहरू ल्याउनलाई आवश्यक छ त। अनि मानिस चाहिँ सातवटा क्षेत्रमा चाहिँ एकदमै चाहिँ के भन्छ आबद्ध भएको हुन्छ। जस्तै नम्बर 1 मा फ्यामिली, एउटा परिवारको कुरा। नम्बर 2 मा चाहिँ रिलिजन, एउटा धर्म कर्ममा लागेको हुन्छ। नम्बर 3 मिडियाको कुरामा लागेको हुन्छ मानिसहरू। नम्बर 4 आर्ट्स एन्ड इन्टरटेनमेन्ट, कला र मनोरञ्जनको क्षेत्रमा। नम्बर 5 एजुकेसन, शिक्षाको क्षेत्रमा। नम्बर 6 बिजनेस, व्यवसायमा। र नम्बर 7 चाहिँ पोलिटिक्स, राजनीतिमा चाहिँ मान्छेहरू आबद्ध हुन्छ संसारको मान्छेहरू। भने यी क्षेत्रहरूमा चाहिँ साँच्चै नै परमेश्वरको जनहरू मण्डली चाहिँ साँच्चै नै चाहिँ जानु परेको छ, ताकि उहाँले सिकाउनु भएको तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा आओस् भनेको छ भने, येशूले त्यो सिकाउनु भएको छ भने हामीले त्यो प्रार्थनाको साथसाथै, यो प्रार्थनाको साथसाथै उहाँको राज्य चाहिँ यो क्षेत्रमा नि आओस् भनेर चाहिँ हामीले चाहिँ यो क्षेत्रमा नि मण्डली चाहिँ पुग्नुपर्ने, यो क्षेत्रमा पनि एकदमै प्रभावकारी हुनुपर्ने एकदम आवश्यक छ। किनभने यो सातवटा क्षेत्रमा मानिस डाइरेक्टली अथवा इन्डाइरेक्टली आबद्ध भइरहेको हुन्छ, किनभने यो क्षेत्रमा नै संसार चाहिँ चलिरहेको छ। त्यस कारणले गर्दा नम्बर 1 मा फ्यामिली, फेरि पनि भन्न चाहन्छु, किनभने परमेश्वरको वचनमा फ्यामिली स्ट्यान्डर्डको कुराहरू एकदमै छ। कस्तो खालको पति पत्नी हुनुपर्छ, कस्तो खालको परिवार हुनुपर्छ, कस्तो खालको छोराछोरी हुनुपर्छ, यो कुरा एकदमै छ। अनि आज चाहिँ हामी देख्छौँ वर्ल्डमा चाहिँ यो फ्यामिलीको कुराहरू चाहिँ एकदम हराउँदै गइरहेको छ, म्यारिजको कुराहरू एकदमै डिग्रेड हुँदै गइरहेको छ, छोराछोरीको कुराहरू एकदमै कति छोराछोरीले त बाबाआमालाई पनि चिनेको हुन्न भने आज चाहिँ फ्यामिलीको क्षेत्रमा एकदम ठुलो प्रभाव ल्याउन आवश्यक छ। संसारले आज चाहिँ एकदमै चाहिँ पिस, शान्ति खोजिरहेको छ, परिवारहरूमा अशान्ति भइरहेको छ, सुसाइडको कुराहरू एकदमै धेरै छ फ्यामिलीबाट नै, धेरै कुराबाट नै। आज चाहिँ यो फ्यामिलीको क्षेत्रमा चाहिँ हामी मण्डली चाहिँ एउटा असल उदाहरण हुनलाई अझै एकदमै आवश्यक छ, ताकि बाहिरको मान्छेले नि मण्डलीमा चाहिँ त्यो स्ट्यान्डर्ड, मण्डलीमा चाहिँ त्यो शान्ति, प्रेम, परमेश्वरको उपस्थिति देख्न सकोस्। नम्बर 2 मा रिलिजन, मान्छेहरू विभिन्न रिलिजनमा लागि परेको छ, खोजी नीति गरेको छ अझै पनि एउटा धार्मिक हुनलाई भने आज चाहिँ क्रिस्चियन एउटा रिलिजन नभए भने, एउटा सत्य बाटो भए पनि, तर मान्छेले एउटा क्रिस्चियन एउटा धर्म भनेर चिनेको कारणले गर्दा अझै हामी क्रिस्चियन्सहरू चाहिँ अझै पनि अरू धर्महरूमा सबै कुरामा चाहिँ एकदमै स्ट्यान्डर्ड र साथसाथै एकदमै इक्जाम्पल, स्ट्यान्डर्ड भन्दा पनि एकदम इक्जाम्पल अनि एकदमै चाहिँ अन एक्सन, अनि हाम्रो चाहिँ एक्सनमा देख्नुपर्ने कुराहरू चाहिँ हुनलाई एकदम आवश्यक छ हरेक कुरामा। अनि नम्बर 3 मिडिया, मिडियामा पनि मान्छे लागेको हुन्छ, मिडियामा संसारको कुराहरू हुन्छ भने अहिले चाहिँ धेरै किसिमको कुराहरू आइरहेको छ मिडियामा पनि, धेरै किसिमको अप एन्ड डाउनहरू छ भने आज चाहिँ हामीले चाहिँ एकदम मिडियामा पनि क्रिस्चियन्सहरूले, मण्डलीहरूले चाहिँ असल वचनहरू, असल कुराहरू, असल बिल्डिङको कुराहरू, एउटा निर्माण गर्ने, समाज निर्माण, देश निर्माण, होइन मण्डली निर्माण, यी कुरामा मिडियामा पनि एकदम पावरफुल कुरा हो। सोसियल मिडियामा युट्युब, फेसबुक, ट्विटर जेसुकै होला, अरू कुराहरूमा आउनलाई पनि एकदम आवश्यक छ असल वचनहरू, असल कुराहरू लिएर। नम्बर 4 आर्ट्स एन्ड इन्टरटेनमेन्ट। अनि संसारको मानिसहरू यो कुरामा नि एकदम आबद्ध भइरहेको छ, यो कुरामा पनि झुन्डिरहेको छ, यो कुरामा मनोरञ्जन लिइरहेको छ भने यो क्षेत्रमा नि परमेश्वरले वरदान दिए अनुसार मण्डलीको मानिसहरूलाई, किनभने परमेश्वरले मण्डलीमा सबैलाई एउटै वरदान दिनुहुन्न, सबैले झोला बोकेर सुसमाचार सुनाउनु अथवा बाइबल कलेज मात्रै होइन, तर एउटा शरीरमा विभिन्न अङ्गहरू पावलले भने जस्तै मण्डलीमा पनि परमेश्वरले विभिन्न क्षेत्रको मान्छेहरू राख्नुहुन्छ। साथसाथै यो आर्ट्स एन्ड इन्टरटेनमेन्टको क्षेत्रमा चाहिँ धेरै डान्सको कुराहरू आउन सक्छ, कलाको कुराहरू आउन सक्छ, धेरै चाहिँ क्षमताको ट्यालेन्ट्सको कुराहरू आउन सक्छ, गीत सङ्गीतको कुराहरू, फ्यासनको कुराहरू धेरै आउन सक्छ भने यो क्षेत्रमा पनि मण्डली बढ्नलाई चाहिँ एकदम आवश्यक छ। अहिलेको आर्ट्स एन्ड इन्टरटेनमेन्टमा चाहिँ सेक्स, ड्रग्स, एल्कोहललाई एकदम प्रमोट भइरहेको छ, यो कुराहरू छाडापनहरू आइरहेको छ भने अब चाहिँ मण्डलीले चाहिँ साँच्चै नै यो क्षेत्रमा पनि एउटा चाहिँ असल उदाहरण भएर चाहिँ उठ्नुपर्ने बेला असल असल गीतहरू, असल असल लेखहरू, असल असल आर्टिकल्सहरू, असल चाहिँ लाइफ चेन्जिङ कुराहरू, सोसाइटी बिल्डिङ कुराहरू ल्याएर चाहिँ चार दिवारभन्दा बाहिर चाहिँ मण्डली चाहिँ निस्किनुपर्ने अवस्था आइरहेको छ, ताकि दाई किङडमको उहाँको राज्य आओस् अन अर्थ, मण्डलीभित्र मात्रै नभएर तर संसारमा पनि। अनि परमेश्वरले यो कुरामा पनि चलाउन चाहनुहुन्छ। त्यस कारणले गर्दा नम्बर 5 एजुकेसन, अनि एजुकेसनको क्षेत्रमा पनि, शिक्षाको क्षेत्रमा पनि अगाडि बढ्ने कुराहरू, एजुकेसनको करिकुलमहरूमा, किताबमा पनि परमेश्वरको वचनको कुराहरू आउनुपर्ने कुरा, किनभने परमेश्वरको वचन सत्य छ। किनभने धेरै एजुकेसनमा अरू अरू कुरा पनि हामी पाउँछौँ भने परमेश्वरको वचनको कुराहरू जहाँ चाहिँ जीवन छ त्यो आउनलाई पनि एकदम आवश्यक छ। र साथसाथै नम्बर 6 बिजनेसको कुरामा प्रभुको जनहरू चाहिँ मण्डली चाहिँ बिजनेसको क्षेत्रमा पनि अगाडि बढ्दै बिजनेसमा बढाउने रुपियाँ पैसाबाट पनि एकदमै राम्रो गरेर चाहिँ आफ्नो देशलाई बनाउने कुराहरू, प्लस जेनरस हार्टमा एकदम चाहिँ दिने हृदयले चाहिँ आफ्नो राष्ट्रलाई बनाउने, सोसाइटी बनाउने कुराहरूमा एउटा इक्जाम्पल हुने कुरामा एकदम आवश्यक छ भने नम्बर 7 पोलिटिक्सको कुराहरू पनि, पोलिटिक्समा त झन् एउटा नीति नियम बनाउने कुरा नै राजनीतिमा चाहिँ त्यो हुन्छ, देशलाई कस्तो नीति नियम बनाउने, के बनाउने, देशको जनतालाई कस्तो गर्ने भन्ने कुरा भने पोलिटिक्समा पनि विश्वासी जनहरू चाहिँ अगाडि आउन आवश्यक छ। सायद पास्टरहरू यसमा लाग्नलाई अलिकति नभ्याउला अथवा धेरै कुरा नहोला, तर पनि त्यो वरदान भएको व्यक्तिहरू छन् भने मण्डलीबाट पनि यो मानिसहरू चाहिँ उत्पादनहरूलाई एकदम आवश्यक छ। पोलिटिक्सको क्षेत्र झन् एकदमै इम्पोर्टेन्ट क्षेत्र हो जहाँ चाहिँ असल मान्छेहरू पुग्नुपर्छ, किनभने पोलिटिक्सको क्षेत्रमा चाहिँ अहिले धेरै देशले दुःख पाइरहेको छ भने एउटा पवित्र आत्माले भरिएको, परमेश्वरको डरले भरिएको र ज्ञानले भरिएको मानिसहरू त्यो ठाउँमा पुग्नलाई एकदम आवश्यक छ। र यो जब यो ठाउँमा पुगिन्छ भने साँच्चै नै एउटा देशको विकास पनि हुनसक्छ। प्रोभर्ब्स 29 verse 2, एउटा चाहिँ हितोपदेश 29:2 नि भन्छ, धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा मानिसहरू वेदनाले छटपटाउँछन् भनेको छ। त्यस कारणले गर्दा मलाई लाग्छ यी दिनहरूमा चाहिँ जसरी चाहिँ पुरानो नियममा नि हामीले हेऱ्यौँ भने चाहिँ राजाहरूसँग काम गरेको थियो योसेफले, त्यो ज्ञान बुद्धिहरू चाहिँदाखेरि चाहिँ परमेश्वरको जनहरूसँग मागेको थियो, दानियलसँग चाहिँ सल्लाहहरू मागिएको थियो, दाउद राजालाई चलाएको कुराहरू हामी देख्छौँ, नेहेमियाले फेरि यरूशलेमको पर्खालहरू बनाएको कुरा हामी पाउँदछौँ। आज मलाई यस्तो लाग्छ कि अनि यो पनि उत्साह दिन चाहन्छु मण्डलीलाई कि साँच्चै नै सोसाइटी बिल्डिङ हुने बेलामा, नेसन बिल्डिङ हुने कुरामा चाहिँ मण्डलीमा चाहिँ मानिसहरू तयार हुनुपर्छ। अनि परमेश्वरले जस्ता मानिसहरू चाहिँ तयार गर्दै हुनुहुन्छ आफ्नो चर्चमा, किनभने church is the headquarter of God. परमेश्वरले काम गर्नुहुने ठाउँ, नेसन बिल्डिङमा हरेक क्षेत्रमा परिवर्तन ल्याउनलाई चाहिँ परमेश्वरले चाहिँ मण्डलीमा चाहिँ फ्युचर जोसेफहरू, दानियलहरू, नेहेमियाहरू, दाउदहरू चाहिँ उहाँले तयार गरिदिनुहुन्छ। किनभने यीशुले पनि त्यही भन्नुभयो, तिमीहरू चाहिँ संसारको चाहिँ ज्योति हो, नुन हो भन्नुभयो। नुन चाहिँ अलिनो भयो भने के काम भने जस्तै मण्डलीमा चाहिँ परमेश्वरले यो कुराहरू चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ, यो मानिसहरू चाहिँ प्रिपेयर गर्दै हुनुहुन्छ। त्यस कारण thy kingdom come on earth, होइन, तपाईँको राज्य आओस् स्वर्गमा चाहिँ यस पृथ्वीमा, मण्डलीमा मात्रै नभएर यस पृथ्वीमा। अनि परमेश्वरलाई प्रतिनिधित्व गर्ने, उहाँको किङडम, उहाँको राज्यलाई प्रतिनिधित्व गर्ने चाहिँ एम्बेसेडर्सहरू भनौँ अथवा एउटा राजदूत चाहिँ तपाईँ र म हो। हामीले चाहिँ साँच्चै नै यो कुराहरू चाहिँ हामी चाहिँ राजदूत भएर परमेश्वरको राज्यको कुराहरू चाहिँ ल्याउने व्यक्तिहरू हौँ भने हामी चाहिँ धार्मिकता, शान्ति र आनन्दमा आफ्नो वरदानहरू चढाएर चाहिँ अगाडि बढ्ने बेला आएको छ प्रियहरू। अनि म मण्डलीको पास्टरहरूलाई, सिनियर पास्टर, एल्डरहरूलाई यो उत्साह दिन चाहन्छु, हामीले चाहिँ हाम्रो मण्डलीमा चाहिँ हाम्रो चाहिँ मानिसहरूलाई क्षेत्रहरूमा चाहिँ तयार गर्नुपर्ने एकदम आवश्यक छ। हामी आफै लाग्न नसके पनि तर परमेश्वरले योसेफलाई, दानियललाई चलाए जस्तै त्यतिखेर चाहिँ होइन, बेबिलोनमा चाहिँ दानियलले चाहिँ राजाहरूसँग काम गरेको थियो, मिश्रमा चाहिँ योसेफले चाहिँ राजाहरूसँग काम गरेको थियो, मिश्रलाई बचाउने काम गरेको थियो भने आज सोसाइटीलाई बचाउनलाई, नेसनबाट नयाँ कुरा ल्याउनलाई, परमेश्वरको राज्य ल्याउनलाई, शान्ति ल्याउनलाई, सबै धर्मको सबै मानिसहरूमा चाहिँ एउटा सुशान्ति ल्याउनलाई परमेश्वरले आफ्नो छोराछोरीहरूलाई, आफ्नो चाहिँ एम्बेसेडर्सहरू, आफ्नो राजदूतहरूलाई, किङडमलाई चाहिँ एउटा चाहिँ रिप्रेजेन्ट गर्नलाई, एउटा चाहिँ उहाँको राज्यलाई चाहिँ प्रतिनिधित्व गर्नलाई, रिप्रेजेन्ट हिम वेल, रिप्रेजेन्ट मात्रै नभएर, उहाँलाई चिनाउने मात्रै नभएर रिप्रेजेन्ट हिम वेल होइन, एउटा असलसँग रिप्रेजेन्ट गर्नलाई मण्डलीलाई चाहिँ उहाँले चाहिँ यी बेलामा चाहिँ बिल्डिङ होइन, निर्माण गर्दै हुनुहुन्छ, ख्रिस्टको स्वरूपमा निर्माण गर्दै हुनुहुन्छ र विभिन्न ग्रेसमा, विभिन्न गिफ्ट्समा, विभिन्न डोमेन्समा, विभिन्न क्षेत्रमा चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ बनाउँदै हुनुहुन्छ भन्ने मलाई एकदम लाग्छ। त्यस कारणले गर्दा हामी पास्टर्सहरूले, सिनियर एल्डर्सहरूले, मण्डलीको डिकन्सहरूले यो कुरालाई अझै पनि बुझेर हाम्रो छोराछोरीलाई मण्डलीमा एकदम निर्माण गर्नुपर्ने कुरा र साथसाथै लास्टमा यो कुरा भन्न चाहन्छु कि हामी चाहिँ त्यो ठाउँमा पुग्नलाई मरिमेट्ने मात्रै नभएर, त्यो ठाउँमा पुगेपछि परमेश्वरलाई नै भुल्ने कुरा नभएर, तर चाहिँ त्यो ठाउँमा पुगिसकेपछि पनि त्यहाँ चाहिँ परमेश्वरलाई चाहिँ चिनाउनलाई, किनभने प्रेरित 1:8 ले त्यही भन्छ, पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउँछौ र तिमीहरू चाहिँ यरूशलेम, यहूदिया, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाही हुन्छ भने जस्तै हामी चाहिँ त्यो ठाउँमा पुग्नलाई चाहिँ म यो ठाउँमा पुगेँ भनेर चाहिँ रमाउनलाई मात्रै नभएर तर त्यो ठाउँमा रहेर चाहिँ प्रभु येशू ख्रिस्टको झन्डा फरफराउनलाई, यीशु ख्रिस्टलाई नै चिनाउनलाई हो। त्यस कारणले गर्दा हामी चाहिँ त्यो ठाउँमा पुगेर कम्फर्ट जोनमा पुग्यो, मैले भनेको कुरा पायो भनेर चाहिँ रमाउनलाई मात्रै नभएर त्यहाँ रहेर चाहिँ परमेश्वरलाई चिनाउनको लागि भनेर म उत्साह दिन चाहन्छु। तर यो क्षेत्रमा चाहिँ हामी पास्टर्सहरूले, एल्डर डिकन्सहरू, लिडर्सहरूले एकदम उठाउनु पर्ने कुरा र हामी जवानहरू र जति पनि यो गिफ्टमा भएको मान्छेहरू पनि परमेश्वरमा चाहिँ जरा गाड्दै र मण्डलीको अनुशासनमा, परमेश्वरको वचनमा रहेर चाहिँ हामीले चाहिँ परमेश्वरलाई प्रतिनिधित्व गर्न एकदम आवश्यक छ। हाम्रो टार्गेट भनेको चाहिँ कसरी त्यहाँ पुग्नु मात्रै नभएर त्यहाँ चाहिँ ख्रिस्टलाई प्रतिनिधित्व गर्नलाई, उहाँको राज्य झल्काउनलाई हो। र साथसाथै यो 7वटा प्रभावको क्षेत्र मात्रै नभएर यो मैले भनेको पोइन्टमा तर आठौँ चाहिँ एउटा चाहिँ स्पिरिचुअल माउन्टेन भनौँ, एउटा चाहिँ आत्मिकीपनमा सबभन्दा चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्रभुसँग रहने कुराहरू, किनभने प्रभु नै हाम्रो स्रोत हुनुहुन्छ। परमप्रभुसँगको घनिष्ठता, प्रार्थनाको जीवन, एउटा वचनको जीवन, अनि परमप्रभुलाई नै एउटा सोर्स बनाएर परमप्रभुसँग नै हिँड्ने जीवन, पवित्र आत्मामा रहेर अनि हामी चाहिँ संसारमा चाहिँ साँच्चै नै अगाडि बढ्न आवश्यक छ। उहाँको राज्य स्वर्गमा चाहिँ यस पृथ्वीमा आउनलाई तपाईँ र मलाई परमेश्वरले चलाउनुहुन्छ र यही सेम लेगेसी चाहिँ हामीले फ्युचरको मण्डलीलाई नै ट्रान्सफर गर्नलाई एकदम आवश्यक छ, ताकि मण्डलीको मानिसहरूलाई परमेश्वरले चाहिँ शक्तिशालीसँग र सोसाइटी बिल्डिङ होइन, फ्यामिली बिल्डिङदेखि लिएर चर्च बिल्डिङदेखि लिएर होइन, त्यसपछि सोसाइटी बिल्डिङ र नेसन बिल्डिङमा परमेश्वरले मण्डलीलाई एकदम चलाउनुहुन्छ, किनभने परमेश्वरले मण्डलीलाई नै त्यो अधिकार दिनुभएको छ पृथ्वीमा अझै आशिष पुर्याउनलाई, because church is the headquarter of God भने जस्तै मैले अघि नै भनेको कुरा। अनि म चाहिँ यति नै भन्न चाहन्छु यो छोटकरीमा। अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन् र हामी सबै उत्साहित भएर अझै परमेश्वरको राज्यमा सुकर्म गर्दै अगाडि बढौँ। And thy kingdom come on earth as it is in heaven. परमेश्वरको राज्य, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस् भनेर प्रार्थना गर्दै हामी चाहिँ यो क्षेत्रमा अगाडि बढ्दै जाउँ। हस्, धन्यवाद सबैलाई। जय मसीह।